नवलपरासीको सुस्ता दुःख, सङ्घर्ष र राष्ट्रिय स्वाभिमानको गाथा बोकेको गाउँ हो। भारतले हेप्ने र नेपाल सरकारले खासै वास्ता नगर्ने क्षेत्र हो सुस्ता। आफ्नै सरकारले वास्ता नगरे पनि सुस्तावासी सङ्घर्ष गर्दै बाँचिरहेका छन् र समस्याबाट मुक्ति पाउने उनीहरूको सङ्घर्ष जारी नै छ। र यही मेसोमा उनीहरू असोज 9 गते काठमाडौँ आए प्रधानमन्त्रीलाई भेटेर गुनासो राख्न। 13 दिनसम्म काठमाडौँ बसेका उनीहरूले प्रधानमन्त्रीलाई भेट्न पाएनन् र त्यत्तिकै फर्किए। सुस्ताबाट काठमाडौँ उनीहरूको यो 10औं यात्रा थियो। नवलपरासीको सुस्ता गाउँपालिका वडा नम्बर 5 को क्षेत्रफल 40,980 हेक्टर रहेको छ। सुस्ता क्षेत्रको 14,500 हेक्टर जमिन भारतले अतिक्रमण गरिसकेको छ भने 19,480 हेक्टर जमिन विवादमा परेकाले 7,000 हेक्टर जमिन मात्र सुस्तावासीले भोगचलन गर्दै आएका छन्। सीमा क्षेत्रमा भारतीयले जमिन अतिक्रमण मात्रै गरेका छैनन्, हरेक दिनजसो दुःख पनि दिने गरेका छन्। प्रधानमन्त्री आफै सुस्ताको विषयमा बोल्नु पर्नेमा भेटसम्म नदिएको भन्दै सुस्तावासी दुखी छन्।
आज 4 दिनदेखि सुस्ता बचाउ अभियानले समय माग्दै माग्दा पनि उहाँले समय दिन चाहनु भएन, दिँदा पनि दिनु भएन। त्यस कारणले गर्दाखेरि हामीले यहाँ चाहिँ खेद व्यक्त गर्छौँ।
प्रधानमंत्री से अपना दुख दर्द सुनाएंगे, हमारा जमीन वापस कब मिलेगा।
गत भदौ 6 गते नेपालको भूमिमा भारतीयले सडक निर्माण गर्न खोजेपछि सुस्तावासीले रोकेका थिए। त्यसको बदलामा सुस्तामा रहेको काल्पनिक सिमानामा खाडल खनेर भारतले 10 दिन नाकाबन्दी नै गरिदियो। त्यसमाथि विद्यार्थी र शिक्षिकामाथि दुर्व्यवहार पनि गरेपछि उनीहरू गुनासो लिएर प्रधानमन्त्रीलाई भेट्न आएका थिए।
खाल्टो गरेर 10 दिनसम्म नाकाबन्दी गर्यो। त्यति बेला हाम्रा विद्यार्थीहरू पढ्न जाँदाखेरि, पढाउन शिक्षिका आउँदाखेरि दुर्व्यवहारसम्म पनि गरे। त्यसपछि हाम्रो बाध्य भएर हामीहरू काठमाडौँ नगत आएको।
सुस्ता जान झोलुङ्गे पुलसम्म पनि छैन, डुङ्गा चढेर नारायणी तर्नुपर्छ। अस्पताल जानु परे भारतको बाटो प्रयोग गर्नुपर्छ, तर भारतीयले बाटो रोकिदिने गरेका छन्। सुत्केरी गराउन सक्ने अस्पतालसम्म पनि सुस्तामा छैन।
पुल बनाउन दिएन हामीलाई, भन्छ कि तँलाई गोली हानिदिन्छौँ भनेर। हामीलाई हान, आफ्नो जग्गा त्यो इन्डियाको बाटोबाट जानै दिन्न, अनि कताबाट जाने?
नाकाबन्दीका बेला भारतसँग नझुक्ने बाचा गरेका केपी ओली प्रधानमन्त्री भएकाले अब त सुस्ताका समस्या समाधान होलान् भन्ने आशा उनीहरूको थियो। तर सीमा समस्याप्रति सरकारको उदासीनता देखेर उनीहरू निराश मात्रै बनेका छैनन्, आक्रोशसहित प्रश्न पनि गरिरहेका छन्। किन दुख्दैन सिंहदरबारलाई सुस्ता? क्यामेरामा गणेश भूषालका साथमा राजकुमार श्रेष्ठको रिपोर्ट।